बालकुमार सरले मुहुर्तमा आज निर्माताको बर्थडे परेको कारणले यो केक चाहिँ काट्ने एउटा चलन चलिआएको कारणले गर्दाखेरि यहाँ काटिएको होला। यो निर्माण टिमले, सबै म्यानेजमेन्ट टिमले चाहिँ एउटा शुभ कार्यमा यो पनि एउटा शुभ कार्य हो भनेर काटेको जस्तो मलाई लाग्छ।
केक भनेर हामीले संस्कृतिमा पनि पर्दैन, मिठाईसम्म चाहिँ
पर्न त हाम्रो के पर्छ र, केही नै संस्कृतिमा पर्दैन। लौ त भन्यो भनेदेखि त यो बर्थडे मनाउने चलनै थिएन। अब अहिले केक नकाटिकन त बर्थडे हुँदैन। अब एउटा यो सेलिब्रेसन भएको कारणले गर्दाखेरि यो एउटा जन्मदिनको सेलिब्रेसन बालकुमार राई सरले गरेको, किनभने अब यहाँ यो यत्रो तपाईँहरू मिडियाकर्मी यति राम्रो प्रोग्रामको अगाडि नकाटेर फेरि छुट्टै कोठामा काट्दा त्यसको माने रहँदैन भने बोलाइहाल्नुहुन्थ्यो नि, हाम्रो कुमारजीले फेरि बोलाइहाल्नु।
मिडियाकर्मीलाई छुट्टै कोठामा बोलाउनु भयो
यो मैले दिइरहेको थिएँ गरेँ। हजुर हो भाइ, हो दाइले फेरि ल पुरै यसको बित्यो, अरूतिर जाउँ होइन।
कार्की साइला होइन, त्यही तपाईँले अलिकति मिसम्याच कपाल नै हुनुभयो भने त फेरि पनि।
तर जितु दाई धेरै लक्की हुनुहुन्छ। छक्का पन्जामा रोमान्स गर्न नपाए नि अब फुल रोमान्स गर्न पाउनुभयो नि त वर्षाजीसँग।
त्यही त
कस्तो लागिरहेछ दाइ?
अब मलाई एकदम खुसी लागिराखेको छ। अब यो दुई तिनवटा कुरा, जस्तो बालकुमार राई सर, अब विशेष गरी यो फिल्म आउँदै गर्दाखेरि मेरो कुरा हुँदै गर्दाखेरि चाहिँ बुवाले एकदम मलाई मन पराउनुहुन्छ अरे, मेरो बुवाले पनि सिनेमा बनाउँदा जितुलाई लिनुपर्छ भनेर भन्नुभएको छ। म बुवाप्रति एकदम आभारी छु। अब राम राई सर, सानो नानीजी लगायत सबै टिम एकदम खुसी लागिरहेको छ। त्यसपछि वर्षाजी जोडेपछि झनै म खुसी छु, किनभने मैले अभिनय अब अरू कार्यक्रममा त हामी सहभागी भइरहेको हुन्छौँ, तर अभिनय आज एउटै फिल्ममा एज अ पेयर भएर गर्ने अवसर पनि मैले पाइरहेको छु। डेफिनेटली म खुसी छु। उहाँको काम पनि एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अब यसमा सँगै काम गर्ने अवसर मिलेको छ। अब अवश्य नै हामी साइला साइली भएर तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ भन्ने आशा।
यो जसमा जितु दाईको जीवनशैली र यो फिल्मलाई जोडेर प्रश्न गर्छु। यो कार्की साइला एकजना भरियाको जिन्दगीमा बन्दै गरेको फिल्म हो। सायद कार्की साइला तपाईँ नै होला, अहिले भन्न मिल्छ कि मिल्दैन? यसो हो भने तपाईँले अहिलेसम्म भरियाको रोलमा खेल्दै गर्दाखेरि अहिलेसम्म व्यक्तिगत जीवनमा सबैभन्दा धेरै कति केजी भारी सँगै बोक्नु भएको छ?
आहा गजब। म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हो। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेर अनुसार बोकेँ। पहिले एक्कासी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, मकै पिस्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानुपर्ने, मल बोकेर आउनुपर्ने गरेर मैले बोकेँ होला 30-40 किलो मजाले बोकेँ। पूर्व भरियै हो म पनि।
अनि वर्षाजीलाई कस्तो लागिरहेछ त जितु नेपालको साइली भन्दा?
डेफिनेटली एकदमै खुसी लागेको छ। एउटा राम्रो कथा बनिरहेको चलचित्र गइरहेको छ, त्यसमा अब आफू पनि समावेश हुने मौका एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई होइन यस्तो एक्टिभली एज एन एक्टर काम गरिरहनु भएको छ, उहाँसँग काम गर्ने इच्छा थियो। उहाँले पनि यस्तो अब धेरै हाम्रो प्रोग्रामहरू भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो, तर अब डेफिनेटली थिएन। अब फाइनली कार्की साइलाले मौका दिनुभएको छ।
ओके, यता प्रोड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ?
मैले यो कार्की साइला फिल्म जितु नेपालको फिल्म गर्नु पनि कुरा हो, भाग्यमा। यो एउटा भुइँ मान्छेको कथा हो। यो एउटा गरिबीबाट कसरी उसको गरिबी जिन्दगी बित्यो भन्ने एउटा कथा यो कार्की साइलाको पछाडि यो हलमा
चलचित्रमा कल्पनामा यथार्थता त हुन्छ, तर यो त यथार्थ पात्रमा खेल्नुपर्छ। यसलाई चाहिँ यथार्थ पात्रमा आफूलाई चाहिँ ढालेर खेल्दाखेरि चाहिँ कस्तो हुन्छ?
अब एकदम टिपिकल गाउँमा सिङताङमा चाहिँ रहनुभएका कार्की साइलाजीको जीवनमा आधारित अलिकति मात्रै त्यो छोडिदिएको अघि हाम्रो आदरणीय सरहरूले भन्नुभयो, उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने एकदम रमाइलो कहिले खालको पात्र हुनुहुन्थ्यो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने पनि भयो, अहिले वर्षाजी र मैले गफ गरेँ, अब गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो।
हामीलाई स्टेप दिएर तपाईँले यो फ्लेभरमा यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने, यस कारणले यो सिनेमा बनेको। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार, त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसक्यो। यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो। अब मलाई यस्तो अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो। अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कारसाङमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला, त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले एज अ मिडियाकर्मीले, दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यो।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ नि कान्छो हुन्छ नि त होइन? तपाईँलाई चाहिँ जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
र म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदीपछि म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो थाइलो दाइपछि म हो दिदीपछि, त्यहाँदेखि मलाई त सबै
सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो, म त एक मात्र छोरी हो, कान्छी हो म सधैँ।
हजुर।
तर हजुर
ओके, तपाईँलाई
2036 सालको एउटा इन्सिडेन्ट छ नि, जुन छिन्ताङ घटना, छिन्ताङ घटनाले त्यो कार्की साइलाको जीवनमा पार्ने प्रभावको बारेमा त तपाईँले भन्नुभयो, तर त्यो जुन 6जना हत्या भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार, त्यो ठ्याक्कै त्यो इन्सिडेन्ट चाहिँ जोडिन्छ कि जोडिँदैन कथामा?
अलिकति आउँछ। अजितजी लेखकले उहाँ गएरै बुझेर सबै घटनाक्रम बुझेर मिल्न सक्ने, त्यहाँ आउन सक्ने घटनाक्रम चाहिँ राख्नु भएको छ।
त्यो पञ्चायतकालीन समयमा हुन त इतिहाससँग जोडिन्छ, यथार्थ पात्रसँग जोडिन्छ भएकोले धेरै घटना त सबैलाई थाहा भइसकेको, किनभने यथार्थ भएपछि धेरै कुरा आइसक्छ अगाडि नै। त्यो घटनापछि उसलाई गरेको त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको जुन साइकोलोजिकल हुन्छ नि त्यो पाटोमा चाहिँ कति डुब्न सकिन्छ एक। दोस्रो कुरा, त्यो त भुइँ मान्छेको कथा हो, भरियाको कथा हो, त्यो यो बेला अहिले त सबै चिज अहिले प्रविधि र विकासले विस्थापित गरिसकेको त्यो चिज त एकादेशको कथा जस्तो, एकादेशको कथा जस्तो भइसक्यो अहिलेका युवाहरूका लागि, अहिलेका जेनेरेसनका लागि। अब दर्शकले कतिको स्वीकार्छन् त्यो कुराहरूलाई चाहिँ, एकादेशको कथा जस्तोलाई कति रुचाउँछन्?
अब त्यो भनेर फेरि अब टोटल त्यही घटनासँग मात्रै आधारित नहोला मलाई जहाँसम्म लाग्छ। होइन, त्यो त एउटा त्यो बेलाको भएको हुनाले, त्यो बेलाको पात्र भएको हुनाले चाहिएको मात्रै जस्तो लाग्छ। समग्र त अब फिल्म त फेरि अलिकति मनोरञ्जन पनि चाहियो, यथार्थपरक पनि चाहियो। सिनेमा हो, सिनेमामा अलिकति त्यस्तो खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति जस्छ, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थ्यो मान्छेले, हामीले त पढ्यौँ, तर अब नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको छ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी गर्नु।
यसमा चाहिँ त्यही त्यो घटनासँग अहिलेको जेनेरेसनलाई टच गराउनलाई र अहिलेको जेनेरेसनलाई तान्नको लागि चाहिँ शैली जोडिनु भयो होइन?
त्योभन्दा पनि अब
साइली बिना त साइलो सफलै हुँदैन।
अब अहिले साइलीलाई अलिक घामले के अरे अलिक सताइरहेको जस्तो छ, अलिकति केही मायाको कुरा गरेर यो घामको रातलाई अलिक हटाइदिने हो कि जस्तो लाग्छ।
साइलीलाई साइला कस्तो लागिरहेको छ त्यो सुनौँ न एउटा। साइलासँगको जोडीको कुरा गरौँ होइन।
होइन, अब एज एन एक्टर मलाई एकदमै उहाँले अघि भन्नुभयो म वर्षाजीको फ्यान भन्नुभयो, म चाहिँ फेरि एज एन एक्टर उहाँको एकदमै ठुलो फ्यान हो। सो त्यसले गर्दाखेरि एकजना एकदमै राम्रो काम गर्ने कलाकारसँग काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। हामीले पनि धेरै सिक्ने मौका पाइन्छौँ होइन, विगत केही चलचित्रहरूमा पनि काम गर्दै जाँदाखेरि मैले चाहिँ धेरै जसो फेरि एकदमै नयाँ नयाँ टिमहरूसँग काम गरिरहेको हुन्छु र धेरै नयाँ एक्टरहरूसँग पनि काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि कति सिक्ने मौका पनि छ, सिकाउने मौका पनि छ।
हजुर, सुरु गर।
चप्पलमा बस न कान्छा। तपाईँको टाउको हेरेर I'm ready. कुराबाटै सुरु गर्न चाहन्छु। हामी एकदमै धार्मिक स्थलमा छौँ होइन, घरबाट शुभ कार्य सुरु गर्नको लागि मन्दिरमा आएर आज तपाईँहरूलाई आफै पनि होइन, यो त हाम्रो हिन्दू शास्त्र
राजु राजु सर, यो हटाइहालिदिइहाल्नु है, माइक हाल्नुपर्छ, हटाइहाल्नु।
वर्ष त भर्खरकै रहेछ त यार। म त यहाँ त के हो, टिभीमा त नि उही मोटी मोटी देख्छु त यार। भर्खर 16 वर्ष।
त्वमेव विद्या द्रव्यं त्वमेव त्वमेव सर्वं मम देव देव। ओम नमः शिवाय नमो सच्चिदानन्दाय नमो नमः।
अब हामी हाम्रो कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। वर्षा दिदी नमस्ते, राम्रै भएर आउनुभएछ। वर्षा दिदी र जितु दाईको जोडीले कार्कि साइलामा खाला जस्तो छ। सम्पूर्ण पत्रकार साथीहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला र हामी हाम्रो कार्यक्रम हाम्रो अतिथिहरूलाई आसन ग्रहण गराएर सुरु गर्नेछौँ। सर्वप्रथम आसन ग्रहणको लागि यसै चलचित्रका प्रस्तुतकर्ता कृष्ण भगत चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। Clap please. त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ त्रिचन्द्र कलेजका प्राध्यापक कमल भट्टराईज्यू, कृपया आसन ग्रहण गरिदिनुहोला।